2082 regular exam, Tribhuvan University, bachelor's level 4 year program, education, B.Ed second year, नेपाली कविता काव्य नेपाली शिक्षा 423 को प्रश्नपत्र, जसको फुल मार्क्स 100 र टाइम 3 आवर्स रहेको छ। यो प्रश्नपत्रमा तीनवटा समूहहरू रहेका छन्। समूह क 20 अङ्क, समूह ख 56 अङ्क र समूह ग 24 अङ्क रहेको छ। समूह कमा 20वटा बहुवैकल्पिक प्रश्नहरू दिएको छ। सबै प्रश्नहरू राम्रोसँग हेर्नुहोला र बेस्ट अप्सनमा टिक लगाउनुहोला। त्यस्तै गरी समूह खमा 8वटा प्रश्नहरू दिएको छ। प्रत्येक प्रश्नको अङ्कभार 7 गरी जम्मा समूह खको अङ्कभार 56 रहेको छ भने 3वटा अथवा प्रश्न पनि दिएको छ। त्यस्तै गरी समूह गमा 2वटा प्रश्नहरू दिएको छ। प्रत्येक प्रश्नको अङ्कभार 12 गरी जम्मा समूह गको अङ्कभार 24 रहेको छ भने समूह गमा एउटा अथवा प्रश्न पनि दिएको छ। Candidates are required to give their answer in their own words as far as practicable. The figure in the margin indicate full marks. समूह ख सबै प्रश्नहरू अनिवार्य छन्। Marks 8 into 7 equal to 56। प्रश्न नम्बर 1, खण्डकाव्य र महाकाव्यका बीचमा अन्तर सम्बन्ध देखाउनुहोस्। अथवा प्रश्न, बाल कविता र प्रौढ कवितामा रहेको भिन्नतालाई सोदाहरण चिनाउनुहोस्। प्रश्न नम्बर 2, प्रत्येक प्राणीका आत्मामा ईश्वर रहने भएकाले दिन दुखी मानिसको सेवा गर्नुपर्छ भन्ने मान्यतालाई यात्री कवितामा कसरी प्रस्तुत गरिएको छ चर्चा गर्नुहोस्। प्रश्न नम्बर 3, कवि रिमालले सान्त्वना कवितामा कसलाई लक्ष्य गरेर के सान्त्वना दिन खोजिरहेका छन् स्पष्ट पार्नुहोस्। प्रश्न नम्बर 4, सप्रसङ्ग व्याख्या गर्नुहोस्। मलाई मान्छे बिनाको सम्पन्नता चाहिँदैन, मलाई मान्छे नहाँसेको हिमाल चाहिँदैन, मलाई मान्छे बिनाको धरती पनि चाहिँदैन, मलाई मान्छे विरुद्धको मन्दिर पवित्रता पनि चाहिँदैन। अथवा प्रश्न, मान्छेबाट नकाट सुख दुःखको एउटै पनि यो क्षण, सारा सृष्टि सिँगार छ इन्द्रधनुको एउटै पनि यो कण। प्रश्न नम्बर 5, गजलकारका रूपमा मोतीराम भट्टले दिएका योगदानको समीक्षा गर्नुहोस्। प्रश्न नम्बर 6, गहुँ गोरो अफ्रिका कविताको केन्द्रीय कथ्य उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 7, ऋतु विचारको शरद विचारमा पाइने विशेषता औँल्याउनुहोस्। अथवा प्रश्न, कुञ्जिनी खण्डकाव्यका नायकका चारित्रिक क्रियाकलापहरूको वर्णन गर्नुहोस्। प्रश्न नम्बर 8, मानव महाकाव्यलाई महाकाव्य मान्न सकिने आधारहरू के के हुन् उल्लेख गर्नुहोस्। समूह ग, मार्क्स 2 into 12 equal to 24। प्रश्न नम्बर 9, आधुनिक नेपाली कविताका परिष्कारवादी धारा र स्वच्छन्दतावादी धारामा पाइने काव्य प्रवृत्तिहरूको तुलनात्मक विश्लेषण गर्नुहोस्। अथवा प्रश्न, लामो कविता तत्त्वका आधारमा सिमसारका राजदूत काव्यको विवेचना गर्नुहोस्। प्रश्न नम्बर 10, कथावस्तु र पात्र र भाषाशैलीका दृष्टिले प्रयागधर्मी काव्यका रूपमा सुलोचना महाकाव्यको विवेचना गर्नुहोस्। बीएड फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा We Learn Together 1 एमको playlist B.Ed material and question पेपरमा गई खोज्नुहोला र ती क्वेसनहरूको हेल्पले पर्याप्त फाइदा उठाउनुहोला। तपाईँले जुन जुन भिडियोहरू हेर्दै जानुहुन्छ ती भिडियोमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गर्दै जानुहोला। यो प्रश्नपत्रको समूह कमा दिएका 20वटा बहुवैकल्पिक प्रश्नहरू र ती सबै प्रश्नहरूको चारवटै अप्सनहरू सबै पढेर सुनाउन सकिएन, त्यसैले तपाईँ आफैले सबै क्वेसनहरू राम्रोसँग पढ्नुहोला, अप्सन पनि राम्रोसँग पढी बेस्ट अप्सनमा टिक लगाउनुहोला।